यो भिडियोमा हामी तपाईलाई फर्मेट पेन्टरको युज कसरी गर्ने, यो फर्मेट पेन्टर यसको युज कसरी गर्न सकिन्छ, फर्मेट पेन्टरको बारेमा जानकारी गराउँछु। यो फर्मेट पेन्टर भनेको के हो त? फर्मेट पेन्टर भनेको तपाईले चाहिँ जस्तो एउटा फर्मेट बनाउनु भएको छ त्यस्तै अर्काको पनि सेम टु सेम तपाईले छोटो समयमा बनाउन पाउनुहुन्छ। जस्तो तपाईले यहाँनिरबाट गएर ऱ्यान्ड लेख्नुभयो, अब ऱ्यान्ड लेखेर यहाँमा तपाईले चाहिँ एउटा प्यासेज निकाल्नुभयो र यो प्यासेजमा तपाईले के गर्नुभयो भने पहिलो प्यासेजको तपाईले चाहिँ साइज घटाउनु भयो, साइज सिलेक्ट गरेर तपाईले साइज घटाउनु भयो। साइज घटाइसकेपछि यसलाई बोल्ड पनि गर्नुभयो र यसलाई इटालिक पनि गर्नुभयो। अब भनेपछि तपाईको यो ट्याक्सको तुलनामा, तलको ट्याक्सको तुलनामा माथिको ट्याक्स फरक छ र तपाईलाई तलको यो प्याराग्राफलाई पनि तपाईले माथिको यो जस्तै बनाउनु पर्यो भने तपाईले सर्टकट यसलाई चाहिँ सिलेक्ट गर्नुहोस्। यसलाई सिलेक्ट गरिसकेपछि तपाई माथिपट्टि दिएको फर्मेट पेन्टरमा क्लिक गर्नुहोस्। फर्मेट पेन्टरमा क्लिक गरिसकेपछि तपाईले यहाँ फर्मेट पेन्टरको साइन आउँछ। त्यसपछि तपाईले फर्मेट पेन्टरको साइन आइसकेपछि यो साइनले तपाईले जो माथिको जस्तै ट्याक्स बनाउने हो त्यो ट्याक्सलाई तपाईले सिलेक्ट गर्नुहोस्। यति गर्न सक्ने बित्तिकै माथिको जस्तै सेम ट्याक्स तलको पनि बनाइदिन्छ। त तपाईहरूले यो भिडियोमा थाहा पाउनुभयो कि फर्मेट ट्याक्सको युज कसरी गर्छन् भनेर।